जय भोलेजी की। हिजोको रातिको बसाइ हाम्रो यही टेन्टमा रह्यो। दुखम सुखम हाम्रो रात हिजो हामीले आराम गऱ्यौँ हिजो रात। र पैदल मार्गको आज दोस्रो दिन हामी शेषनागबाट पञ्चतर्नीको लागि रेडी भएर निस्किसकेको छौँ। बिहान 6 बजिरहेको छ र यहाँ शेषनाग बाट चाहिँ अगाडि बढ्नको लागि जुन गेट 6 बजे नै गेट खोलिन्छ, त्यही भएर हामी आरामले नै आज निस्किरहेका छौँ। हाम्रो चन्दनजी हुनुहुन्छ, यता हाम्रो कीर्तनजी होइन, अनि हाम्रो जतनजी अगाडि हुनुहुन्छ। उहाँलाई अलि निन्द्रा हिजो राति निन्द्रामा समस्या भयो। केही छैन, बाबा बर्फानीले हामी सबैको कल्याण गरौँ र हाम्रो यात्रा चाहिँ सफल रहोस् भन्ने कामनासहित जय भोलेजी की आजको यात्रा सुरुवात गर्दैछु। शेषनागमा एउटा मात्रै लङ्गर यो बेस क्याम्पमा छ र लङ्गर अहिले चिया नास्ताको लागि 6 बजे खुलिसकेको छ। हेर्दै हुनुहुन्छ यहाँ चिया टोस्ट चाहिँ सर्भ गरिँदैछ। मैले पनि चिया लिएँ। यो हलुवा टाइपको चाहिँ प्रसाद वितरण हुँदैछ भने यहाँ तपाईँको स्यान्डविच र यो टोस्ट, यहाँ चना छ, चना अलिकति खानुपर्छ। र म सबै आइटम देखाउँदैछु। यहाँ यो रोटी डोसा टाइपको रोटी बन्दैछ, यो तातो रोटी र यहाँ तरकारी आलु फ्राई प्लस यहाँ खिर पनि सर्भ गरिँदैछ। अलिकति चना लिएर आजको सुरुवात लङ्गरको गर्दैछु। हामी शेषनागको चेक पोइन्टमा आइसक्यौँ र यहाँबाट अब हामीलाई सेक्युरिटी चेक गरिसकेपछि अगाडि पञ्चतर्नीको तर्फ हामी प्रस्थान गर्दैछौँ र अगाडि त्यहाँ मान्छेहरू हिँडिराख्नु भएको छ। 4 किलोमिटरको यस्तो चढाइ छ, त्यसपछि साधारण छ। हामी शेषनाग घोडा पडाउमा छौँ। यहाँ घोडावालाहरू हेर्दै हुनुहुन्छ।
क्या बोले घोडा का ना?
यहाँबाट पञ्चतर्नी क्याबको लागि चाहिँ घोडा पाउँछ र यहाँबाट पिसु कुन एमजी टपको लागि 1050 रुपैयाँ र त्यसपछि 2050 रुपैयाँ पञ्चतर्नी र 2250 पञ्चतर्नी और उसके बाद गुफा 3050 गुफासम्मको लागि भाडा तोकिएको छ।
बोले घोडा का ना?
यो सरकारी रेट हो, यसमा बार्गेनिङ केही हुँदैन। सरकारले गभर्मेन्टले जे तोकिएको छ त्यही पैसा नै उहाँहरूले लिनुहुन्छ र सुरक्षित साथ बाबा अमरनाथको दर्शन गराउनुहुन्छ।
एमजी टपको बाटो टपै छ। यो ढुङ्गै ढुङ्गा भएको पथरिला बाटो र पछाडि हामीले शेषनागलाई छोडेर यहाँ आइपुग्यौँ र पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। जय भोलेजी की। हामी पञ्चतर्नीको मार्गमा यात्रा गर्दैछौँ र यो तपाईँहरू हेर्दै हुनुहुन्छ यो सुन्दर नजारा, कश्मीरको अमरनाथ यात्राको सुन्दर नजारामा हामी यहाँबाट एमजी टप 2 किलोमिटर र पुष्पत्री 4 किलोमिटर रहेको छ। र हामी एमजी टप सायद माथिको यो जुन डाँडा हेर्दै हुनुहुन्छ यो वाल टप हो र त्यसपछि अझ अगाडि हामी एमजी टपतर्फ लाग्नेछौँ। र नेपाली सिटिजन विदेशी नागरिकको लागि अमरनाथ यात्रा गर्नको लागि जुन श्री अमरनाथ जी श्राइन बोर्डबाट जुन गाइडलाइन जुन दिएको थियो रजिस्ट्रेसनको लागि, पर्मिटको जुन फारम छ त्यो भर्यौँ र मेडिकल सर्टिफिकेट हामीले वीर हस्पिटलबाट बनायौँ। जम्मू एन्ड कश्मीर होइन PNB ब्याङ्कमा हामीले चाहिँ डिपोजिट गऱ्यौँ र डिपोजिट गरिसकेपछि इमेल गऱ्यौँ, तर इमेलको जवाब केही पनि आएन, पर्मिट आएन। हामी डाइरेक्ट यहीँ आएर महाजन हलमा गइसकेपछि महाजन हलमा पूर्ण 1550 रुपियाँ तिरेर हामीले चाहिँ तत्कालै रजिस्ट्रेसन गऱ्यौँ। त्यही भएर हामी नेपालीहरूले चाहिँ अमरनाथ यात्राको पर्मिट लिनको लागि त्यो अनलाइनमा देखाएको प्रोसिड्योर भन्दा पनि मेडिकल सर्टिफिकेट चाहिँ बनाएर ल्याउनुहोस् र डाइरेक्ट महाजन हलमा गएर तत्कालै पैसा तिरेर रजिस्ट्रेसन गर्न सकिन्छ। हामीले दुःख पायौँ, हामीलाई जानकारी थिएन। यो जानकारी तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ। जय भोले की। विश्वको सबैभन्दा कठिन र महत्त्वपूर्ण सबैभन्दा ठुलो तीर्थस्थलको रूपमा रहेको अमरनाथ यात्राको रूपमा हामी छौँ। यात्रा विकट छ, तल हेर्दै हुनुहुन्छ बाटो। हामी यो उकालो चढ्दै अब गणेश टपतर्फ प्रस्थान गरिरहेका छौँ।
टपको चढाइमा छु। यो अगाडिको टप र हामी यताबाट पछाडिबाट तलबाट आउँदैछौँ। लगभग हामीलाई पञ्चतर्नीबाट यहाँ आइपुग्न 2 घन्टा लाग्यो। अलिकति थकाइ यहाँ ठाउँ राम्रो भएकोले थकाइ मार्दैछु। यात्रा कठिन छ। जय भोले की। हामी अमरनाथ यात्रामा छौँ। यो लङ्गर हेर्दै हुनुहुन्छ। यहाँ मिठी लस्सी र त्यसपछि दहीको यो नमकिन टाइपको पेट सफा गर्ने र आम पन्ना भनिन्छ, यो जलजिरा हो र यो जुस सन्तराको जुस हो। मौसमी पनि राखिएको छ। यो पकौडा छ। ये क्या है बोले? इमली, इमली हो। यो चना छ। यता यो मिठा टाइपको यो प्रसाद छ। मिठाईको आइटम हिजो जुन मैले देखाइएको थिएँ त्यो मिठाई, यहाँ मिठाईहरू बर्फीहरू खालखालका बर्फीहरू छन्। भोलेको प्रसादको रूपमा वितरण गरिँदैछ। यो अर्को किसिमको बर्फी, यो लड्डु, यो तपाईँको पिस्तावाला लड्डु, यो बेसनवाला लड्डु। लड्डु कति किसिमको छ? 1, 2, 3, 4, 5 किसिमको लड्डु छ। यता यो तपाईँको यो आइटम त भयङ्करै आइटम छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हलुवा यता वितरण गरिँदैछ भने यता खिरको आइटम, यो सेवैको खिर, यो अर्को खिर, यसरी यो दही भाँडा पनि यहाँ छ भने यताका आइटमहरू हेर्नुहोस्। यो खानाको आइटम, यो कढी बढी, दाल, सब्जी, भात छ। जय भोलेजी की। हामी एमजी टप महागुना टपतर्फ अगाडि बढ्दैछौँ र बाटोभरि यो हेर्दै हुनुहुन्छ लाइटको व्यवस्था पोल लगाएर र साथसाथै यो माइकमा भजन पनि चलिरहेको छ र ठाउँ ठाउँमा सिसिटिभीले क्याप्चर गरिराख्नु भएको छ। आर्मीद्वारा यो सम्पूर्ण यात्राको निगरानी गर्नु भइरहेको छ र अगाडि हेर्न सक्नुहुन्छ यो उताबाट मौसम चाहिँ पूर्वतर्फबाट चाहिँ बादल आउन सुरु भइसक्यो र अगाडि मौसम बिग्रिने सम्भावना छ। हामी अब कन्टिन्यू थोर बहुत आराम गर्दै हामी माथि टपसम्म गन्तव्यसम्म लाग्दैछौँ। जय भोलेजी की। जय भोलेजी की। हामी एमजी टपको चढाइ सुरु गऱ्यौँ चढ्नको लागि र त्यहाँ माथि चाहिँ हेर्दै हुनुहुन्छ हाम्रो प्रितमजी। अलि प्रितम र चन्दनजीलाई अलि गाह्रो भयो जस्तो लाग्यो, बोल्न पनि चाहनु भएको छैन। उहाँको आइफोनबाट कति राम्रो फोटो खिचिदिनु हुँदै थियो, अब आइफोन त बोल्न नसकेपछि आइफोन के निकाल्नुहुन्छ र, होइन। र चारैतिर यो एमजी टप जाने बाटोको चारैतिरको भ्यू हेर्नुहोस् कति रमाइलो छ। हामी रमाउँदै र जय।
बम बोले
जय भोलेजी की। हामी 14,500 फिटको एमजी टप आइपुगेको छौँ। यो भारतको झन्डा हेर्दै हुनुहुन्छ। यहाँ पनि चिसो फिल हुँदैछ, सँगसँगै घाम पनि लागेको छ। चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। हामी कति हाइटमा आइसक्यौँ। चारैतिर हिमाल र हिमालमा चाहिँ बरफ देखिन्छ। जय भोले की।
एमजी टपमा छौँ र यो दृश्य हेर्दै हुनुहुन्छ, मनमोहक दृश्य। हामी अमरनाथको यात्रामा छौँ। शेषनागबाट हामी 6 किलोमिटर हिँडिसक्यौँ र अझै हामीलाई गन्तव्यसम्म पुग्नको लागि 10 किलोमिटर बाँकी छ। मेन चढाइ जुन थियो उकालोको हामीले पार गरिसक्यौँ र अबको ओह्रालो बाटो म जुम गरेर तपाईँहरूलाई देखाउँदैछु। अब सहज बाटो छ। हामी 10 किलोमिटरको बाटो अब तय गर्दैछौँ।
जय भोलेजी की। हामी अमरनाथ यात्रामा छौँ, अमरलोकको यात्रामा छौँ। यो ठाउँ पोसपत्रीको बाटो, यहाँ अक्सर बरफ जम्ने ठाउँ हो यो।
कश्मीर जन्नत हो भनिन्छ, हामी जन्नतमा छौँ। यो हेर्नुहोस्, यो जन्नतमा हामी छौँ। वास्तवमै कश्मीर धेरै नै सुन्दर छ। धरतीको स्वर्ग भनिन्छ कश्मीरलाई र हामी यो धरतीको स्वर्गमा आज अमरनाथ बाबाको यात्रा गर्दैछौँ।
हामी पोसपत्रीबाट पञ्चतर्नी तर्फ लाग्दैछौँ। यो ओह्रालोको बाटो 8 किलोमिटर यहाँबाट अब गन्तव्यसम्म पुग्नको लागि दूरी रहेको छ र अगाडिबाट हामी यही बाटोबाट जाँदैछौँ। यो हिमालको दृश्य हेर्न सक्नुहुन्छ।
हामी गणेश टपबाट तल झरिसक्यौँ, लगभग अझै थोरै छ। यो एकदमै चाहिँ ओह्रालो बिस्तारै आउनुपर्ने। हामी 14,000 फिटमा, 14,500 फिटबाट 13,500 फिट, लगभग 1000 फिट तल झऱ्यौँ र यहाँ अहिले एकछिन विश्राम गर्दैछौँ। साथीहरू हुनुहुन्छ र त्यसपछि हामी यो अगाडिको बाटो हुँदै अगाडि बढ्दैछौँ। जय भोलेजी की।
ये हमारे बाबा है यूपी के, गाजीपुर से आए हैं, 62 बरस हो गए हैं, पहली बार आए हैं। और भी बाबा लोग हैं, 10 बार आ गए वो लोग। और इस उम्र में बाबा जी अमरनाथ का यात्रा कर रहे हैं। कैसा लग रहा है?
ठीक है,
दिक्कत कोई चलने में?
अरे चलने तो इसी से मनोरंजन चल रहा है, ठीक लग रहा है।
अच्छा, कष्ट है, कष्ट बाबा जी का यात्रा है तो कष्ट तो होगा ही, परीक्षा तो लेंगे ही।
लेकिन तनिक कष्ट तो हो रहा है चलने में। हाँ, ये लेंगे।
जय भोले जी।
जय जय।
हामी त्यहाँ माथिको बाटो ओह्रालो झरेर हेर्दै हुनुहुन्छ, मान्छेहरू हिँडिरहेछ। त्यो ओह्रालो झरेर हामी तल आइपुगेको छौँ र तलको दृश्य अलिकति अलग भूगोल टाइपको एकदमै मनोरम दृश्य छ। यहाँ तल क्याम्प छ, लङ्गर छ र यसरी भोले बाबाको यो ध्वजा चाहिँ फहराउँदैछन्। हामी यो बाटो भएर जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ यो बाटो। हामी यो बाटो भएर अगाडि गन्तव्यतर्फ प्रस्थान गर्छौँ। हामी फेरि पनि पोस्टपत्रीको एउटा नयाँ लङ्गरमा शिव सेवक दिल्ली विशाल भण्डारा पोस्टपत्रीमा आइपुगेको छौँ। हामी यो शिव सेवक दिल्ली बालेको यो लङ्गरमा छौँ। अमरनाथ यात्रामा सबैभन्दा ठुलो र सुन्दर लङ्गरमा छौँ। यो खिरको भेराइटी हेर्दै हुनुहुन्छ, गाजरको हलुवा छ, यो अलग अलग मिठाईहरू छन् यहाँ। खान सक्नेले खान सक्दैन त्यति आइटम छ। बिहेमा पनि यति आइटम हुँदैन। हेर्दै हुनुहुन्छ हरेक भेराइटी यहाँ छ, जुन कुरो कि बाहिर हामीले खाँदा एकदमै धेरै पैसा लाग्छ। यहाँ शुद्ध घिउबाट यो सम्पूर्ण प्रसादहरू बनाइन्छ। लङ्गरमा जति पनि खाना नास्ताका आइटमहरू हुन्छन् सबैलाई प्रसाद नै भनिन्छ। लङ्गरमा चाहिँ यात्रुहरू यहाँ हेर्दै हुनुहुन्छ। यो सेकुवा टाइपको क्या चीज का है भैया? मसरुम है, मसरुम चाप आलुको सेकुवा बनाइएको छ यहाँ। यो हेर्न लायक छ यहाँको लङ्गर। यता हेर्दै हुनुहुन्छ फ्रेस फ्रुटको आइटमहरू हामी देख्न सकिन्छौँ। यता आइसकेपछि झनै आइटमहरू बढिरहेको छ। यो चाट आइटम विभिन्न खाले खाउँ खाउँ मन लाग्ने यो लङ्गरको प्रसाद हामी हेर्दैछौँ। क्या चिज का है ये? क्या चिज है? यो सब्जीको भेराइटी हेर्नुहोस्, अचार हेर्नुहोस् है, नाम भन्नै गाह्रो भइसकेको छ। बिरयानी, भेज बिरयानी, यो पुलाउ चावल, यो आइटम त यो चियाको भेराइटी छ यहाँ, कचौडी छ, टोस्ट छ, चिया छ, भेराइटीका चक्लेटहरू यहाँ हेर्न सक्छौँ हामी, विभिन्न भेराइटीका चक्लेटहरू। यता यो पापडी चाट बनिरहेको छ।
यो फ्रीमा हो सबै कुरो, लङ्गर हो। बेकरी आइटमको यता स्टल राखिएको छ। बेकरीहरू, खालखालको बेकरीहरू हेर्न सक्नुहुन्छ। यति हामी खान थाल्यौँ भने अगाडि जानै सक्दैनौँ। यो किवी सेक, म्याङ्गो सेक, बदाम सेक, आम पन्ना जुसको आइटमहरू, निम्बु पानी, पाइनएप्पल सेक। तर भोले बाबा अमरनाथजीको यात्रामा हेर्दाखेरि यात्रुहरूलाई सेवा गर्नको लागि दिल्लीको यो सेवक, शिव भक्त सेवक यहाँ यी आइटमहरू सर्भ गर्दैछन्, त्यो पनि निःशुल्कमा र यात्रा अवधिभर। र हेर्न सक्नुहुन्छ यो पण्डाल, यो लङ्गर कुन हिसाबले सजाइएको छ। बिहेमा जसरी पण्डाल सजाइन्छ, मण्डप सजाइन्छ, त्यसै गरी सजाइएको छ। जय भोले कि। मैले यो सेकुवा, भेज सेकुवा लिएको छु। यो मसरुम सेकुवा। फलफुलको आइटमतर्फ जाँदैछु। खरबुजा छ, मेवा छ र यो सेतो सेतो। हामी यो 56 भोगमा सबै भोग लगाउन सकिँदैन, पेट गडबड भयो भने फेरि बाबाजीको यात्रा यहीँ एन्ड गर्नुपर्छ। त्यही भएर हामीले यो भेज बिरयानी र मन्चुरियन हेर्दै हुनुहुन्छ, यो लियौँ र प्लस फलफुल पनि खायौँ, टेस्ट गर्दैछु। मस्त छ, मस्त। यति खाइसकेपछि हामी जलजिरा खान्छौँ, यो पचाउनको लागि, ग्यास नहोस् भन्नको लागि, र त्यसपछि अगाडि बढ्छौँ। जय भोले कि। जय भोलेजी कि। हामी पञ्चतरणीको मार्गमा छौँ। 4 किलोमिटर अझै बाँकी छ र हाम्रो मुस्ताङ जस्तै हावा चल्न थालिसक्यो यहाँ। र यो हावाले गर्दा सुक्खा हावा चलिरहेछ, जसले गर्दा सास फुल्ने, लेक लाग्ने समस्या हुन सक्छ। हामीलाई पनि गाह्रो भइरहेछ। हाम्रो एकजना साथीलाई एकदमै गाह्रो भएर हामी यहाँ तल 1 घन्टा जति वेट गऱ्यौँ, आराम गऱ्यौँ र पुनः हामी मार्गमा आफ्नो गन्तव्यतर्फ चाहिँ निस्किसकेको छौँ। यो पूर्ण रूपले हिमालय क्षेत्रमा हामी अहिले पैदल मार्ग यात्रा गरिरहेका छौँ।
पत्रीबाट तल झरेपछि यो रमणीय दृश्य र भेडाहरू चरिरहेको दृश्य साथमा म एकछिन आराममा बसेको छु। हाम्रो यात्रा केदारनाथ सरी अमरनाथ बाबाको निरन्तर चलिरहेको छ। बोले आराम गर्दै हुनुहुन्छ? विश्राम। यो सुक्खा हावा चलिरहेको छ कि त्यही भएर हिँड्न गाह्रो भइरहेको छ।
पाइन्छ।
सर्टकट र बडा सर्टकटै छ। हामी पञ्चतर्नी बेस क्याम्प को नजिक नजिक आइपुगेको छौँ। यो अगाडि हेर्न सकिन्छ बेस क्याम्प र लगभग यहाँबाट अझै पनि 3 किलोमिटर बाँकी नै छ। हेर्दाखेरि नजिकै लागिरहेछ हैन चन्दनजी? बाटो भनेको यस्तो छ, हामी तल झरेर अनि हामी त्यहाँ बेस क्याम्पसम्म हिँड्दैछौँ, यात्रा गर्दैछौँ। पछाडिको बाटो हेर्दै हुनुहुन्छ, यही बाटो भएर हामी तल झऱ्यौँ। एकदमै चिप्लो बाटो छ र बिस्तारै यो बाटो हामीले क्रस गर्नुपर्ने हुन्छ।
एक नम्बर।
जस्तो सुकै जुत्ता लगाएर आए पनि यो बाटो चिप्लिन्छ र अगाडिको बाटो पनि हेर्दै हुनुहुन्छ यो छ। जय भोलेजी की। हामी फाइनली पञ्चतर्नी आइपुग्यौँ। यो अमरावती नदीको किनार हेर्दै हुनुहुन्छ। हरियो फाँट र घोडा भेडा चरिरहेको छ र तीर्थयात्रीहरू यो हरियो घाँसमा हरियो फाँटमा चाहिँ रमाइरहेको राखेको हेर्दै हुनुहुन्छ। हामी पनि यहाँ आइपुग्दा मन प्रफुल्ल र आनन्दित हुन्छ। हामी यो पञ्चतर्नीको यो हरियाली फाँटमा अगाडि बढ्दैछौँ र बिचमा ढलान गरेर बाटो बनाइएको छ। बरफ पग्लिएर सानो सानो खोलाहरू बगिरहेको छ, जस्तो हामी मुभीमा हेर्थ्यौँ र यो फाँटमा कति मजाले भेडा चरिरहेको हामीले दृश्य हेरिरहेका छौँ। चन्दन बाबु पनि रमाइलो मान्दै ऊर्जाको साथ हिँडिराख्नु भएको छ। यो फाँट हेरिसकेपछि मन प्रफुल्ल भएको छ। हामी 4:30 बजे पञ्चतर्नी आइपुगेको छौँ। बिहान 6 बजे हिँडेको थियौँ। लगभग 10, 10.5 घन्टा हामी ट्रेकिङ गर्दै पञ्चतर्नी आइपुग्यौँ। ग्रुपमा साथी अलि सन्चो नभएर हामी बिस्तारै रेस्ट गर्दै आयौँ र पछाडि यही बाटो हो बाबा अमरनाथको दरबार जाने बाटो, अमरलोक जाने बाटो। यही बाटोमा भोलि पूर्ण पैदल मार्गमा भोलि अगाडि बढ्नेछौँ दरबारतर्फ। र टेन्ट, हामी यही टेन्टमा आज यहाँ बास बस्छौँ। र अगाडि लङ्गर हेर्दै हुनुहुन्छ। यो लङ्गरमा चाहिँ भोजन, नास्ता, खानापानी हामी आज राति गर्नेछौँ। जय भोलेजी की। आजको रात हाम्रो दोस्रो दिन पैदल मार्ग पश्चात पञ्चतर्नीमा हामी बसेको छौँ र यो बेलुकाको दृश्य हेर्दै हुनुहुन्छ। हामी खाना खाएर आइसक्यौँ र हाम्रो टेन्ट यतापट्टि छ। अहिले तीर्थयात्रीहरू यहाँ क्यापेसिटी भएअनुसार एकदमै कम रहेको छ। त्यही भएर हरेक चिजको सुविधाहरू टोयलेट, बाथरुम लगायतका सफिसियन्ट नै छ। र भोलिको यात्रा, तेस्रो दिनको यात्रा हाम्रो पवित्र अमरनाथ गुफाको हुनेछ। र आज हामी विश्राम गरिसके पश्चात भोलि बिहान 3:30 बजेदेखि यहाँ गेट खुल्छ गुफातर्फ जाने। हामी फर्स्ट टाइममै चाहिँ यो 3:30कै टाइमिङ मिलाएर जानेछौँ र भोलि नै हामी बालटालको रुट भएर तल फर्किँदैछौँ। जय भोलेजी की।